हालेलुया। साधु सुन्दर सिंह जो चाहिँ पन्जाबमा जन्मिनु भयो, पन्जाबको पटियालामा जन्मिनु भएको, उहाँले चाहिँ के भन्नुहुन्थ्यो अरे भन्दाखेरि, उहाँ 40 वर्षसम्म प्रभुमा यात्रा गर्नुभयो। 40 वर्षको उमेरमा उहाँ चाहिँ प्रभुमा उठाइ लगिनु भयो अथवा थाहा छैन। त्यो साधु सुन्दर सिंहले भनेको कुरा, तपाईँ बिहे गर्नुहोस् न भन्दै गर्दा के भन्नुभएछ थाहा छ? मसँग एउटा मात्रै हृदय छ, अनि त्यो हृदय मैले येशूलाई दिइसकेँ। अब त्यो येशूलाई दिएको हृदयलाई म कसरी फेरि अर्को स्त्रीलाई दिन सक्छु? I cannot divide it. Such a relationship को कुरा हामी गर्दैछौँ यहाँनिर। That is crazy relationship with Christ. अनि यो साधु सुन्दर सिंहको कुरा मैले आज थोरै पढ्दै थिएँ के पुस्तकमा। उहाँ सानोमा सिख परिवारमा जन्मिनु भयो, जसले चाहिँ यहाँ पुरा हेलमेट लगाउँछ नि, पक्री गुड्छ नि, लामो लामो कपाल बनाउँछ। अनि उहाँको आमा चाहिँ साह्रै धार्मिक कुरा चाहिँ सिकाउने, सानैदेखि साधु सुन्दर सिंहलाई बिहानै उठ्न लगाउने, नुहाइधुवाइ गर्न लगाउने, पूजापाठ गर्न लगाउने, त्यस्तो खालको परिवारमा जन्मेको व्यक्ति। अनि एक दिन उहाँलाई एउटा मिसनरी स्कुलमा लगिएछ। मिसनरी स्कुलमा उहाँको अध्ययनको लागि लिएर जाँदै गर्दाखेरि उहाँलाई बाइबल पढ्न दियो। नयाँ करारको हुनुपर्छ सायद त्यो बाइबल। अनि त्यो बाइबल पढ्न दिँदै गर्दा उहाँलाई यस्तो रिस उठ्यो कि म खानदानी सिख परिवार हो, हाम्रो आफ्नै धर्म छ, हाम्रो आफ्नै परम्परा छ, हामीले विदेशी धर्म चाहिँ किन मान्नुपर्ने? च्यातिदिनु भयो अरे बाइबल। बाइबलसँग यति धेरै घृणा। अनि एक दिन त नि एकजना मिसनरीको छाया यस्तो परेछ, यस्तो छाया पर्यो साधु सुन्दर सिंहकोमा। अनि कतिचोटि नुहाउनु भएको अरे उहाँले, आबै म चाहिँ अपवित्र भएँ, आबै म चाहिँ चोखो चोखो हुनुपर्छ भनेर धेरैपटक उहाँले चाहिँ नुहाउनु भयो अरे। अनि उहाँले त्यो स्कुलमा जहाँ उहाँ पढ्नको लागि जानुभएको थियो, त्यो स्कुलमा नि ग्रुप बनाइकन त्यहाँको मिसनरीहरूलाई चाहिँ सताउने। तर उहाँभित्र चाहिँ एउटा शान्तिको खोजी रहेछ, एउटा पिसको खोजी उहाँले गरिराख्नु भएको रहेछ। जति पनि उहाँले हिन्दू परम्पराको हिन्दू धर्म ग्रन्थहरू उहाँले पढ्नुभयो, थुप्रै कुराहरू, रामायण कुरान थुप्रै कुराहरू पढ्दै जाँदाखेरि पनि त्यो पिस चाहिँ उहाँले कहीँ पनि पाउनु भएन, त्यो शान्ति कहीँ पनि पाउनु भएन। त एक दिन यस्तो धेरै उहाँलाई भयो कि अब म त कि त शान्ति पाउनुपर्छ कि सधैँको लागि अर्को संसारमा जानुपर्छ। उहाँले निर्णय गर्नुभयो, अब म भोलिसम्म यदि यो ईश्वरले, मैले मान्दै गरेको, मैले पुज्दै गरेको ईश्वरले मलाई उपस्थित भइकन त्यो शान्ति दिनु भएन भने म अगाडि गइकन 5 बजे त्यहाँनिर ट्रेन जाँदो रहेछ उहाँको घर नजिकैबाट, पटियालामा हुनुहुन्थ्यो, अनि त्यहाँबाट ट्रेन जाँदो रहेछ। अनि उहाँले भन्नुभएछ, म आफैलाई सिधाइदिन्छु। त्यो दिन जुन दिन उहाँले आफूलाई सुसाइड गर्नको लागि, सधैँको लागि सिद्धाउनको लागि तयार बनाउँदै हुनुहुन्थ्यो, त्यो दिन बिहान 3 बजे उठ्नुभयो साधु सुन्दर सिंह। 3 बजे उठिकन प्रार्थना गर्नुभयो। पहिला चाहिँ सबैभन्दा पहिला त नुहाउने विधि, बिहानै चोखो चोखो हुन्छ नि त होइन, हिन्दू परम्परा अनुसार नुहाउनु भयो, चोखो हुनुभयो, शुद्ध हुनुभयो, प्रार्थना गर्न थाल्नुभयो, आफ्नो देवतालाई ईश्वरलाई पुकार्न थाल्नुभयो, शान्ति मलाई चाहियो, प्रकट भइकन कि त मलाई शान्ति दिनु, नत्र भने सधैँको लागि म बिदा हुन्छु। 4:30 भयो, छैन केही पनि आवाज। त्यसपछि प्रार्थना गर्दै जाँदाखेरि, सुन्दै हुनुहुन्छ नि होइन, त्यसपछि अझै अलिकति प्रार्थना गर्छु, अझै टाइम छ ट्रेन आउनको लागि भनिकन प्रार्थना गर्दै जाँदाखेरि एउटा यस्तो खालको ज्योति त्यो उहाँको रुममा आयो, उहाँको कोठामा यस्तो खालको ज्योति आयो। अनि उहाँ छक्कै पर्नुभयो, के हो यो ज्योति, के भइरहेको छ? यसो हेरेको सबै कुरा अँध्यारै छ, त्यो असाधारण ज्योति थियो अरे। अनि राम्रोसँग निहालेर हेर्दै गर्दाखेरि त्यो ज्योतिभित्र ख्रिस्टको मुहार थियो अरे। अनि त्यो म के देख्दैछु, what's going on, what is happening, उहाँले प्रश्न गर्दै गर्दा एकछिन त्यो त दर्शन पो रहेछ। अनि त्यसपछि जब उहाँले येशूलाई देख्नुभयो, अनि येशूले भन्नुभयो, किन मेरो खेदो गर्छस्, तँलाई चाहिएको शान्ति त मसँग छ नि। त्यो येशूसँग बात गरिसकेपछि यस्तो खालको शान्तिले साधु सुन्दर सिंहको हृदयमा बास गरे नि। अघिसम्म अब खोज्दै गरेको त्यो शान्ति, बेचैनी, त्यो पीडा, शान्ति खोज्दै गर्दाखेरि भएको पीडा चाहिँ नि अब सकियो, किनकि येशूको त्यो प्रकाशले, त्यो ज्योतिले, त्यो दर्शनले उहाँलाई त्यो शान्ति स्थापित गरिदियो। त्यहाँबाट उहाँको यात्रा सुरु भयो। अब अघिसम्म येशूलाई सताउने, मिसनरीहरूलाई सताउने, स्कुलमा दङ्गा फसाद गर्ने, अब त्यही व्यक्तिले भन्छ, मैले येशूलाई देखेँ, येशू मसित बात गर्नुभयो, जुन शान्तिको म खोजीमा थिएँ त्यो शान्ति यहाँ रोपिएको छ। अब त्यहाँदेखि शरीरको अशान्ति चाहिँ सुरु भयो। उहाँलाई घरदेखि निकालियो, उहाँको कारणले गर्दाखेरि उहाँ पढ्दै गरेको स्कुल बन्द गरियो। थुप्रो कुराहरू भयो मेरो प्रियहरू, थुप्रो कुराहरू भयो। अनि उहाँलाई आफ्नो मामाले लगिकन नि सिखहरूले, उहाँको त्यो सिखहरूले के गर्छ, पगडी गुड्छ नि, त्यो खोल्नु भनेको उनीहरूको लागि इज्जत खोल्नु हो। उहाँको मामा हो कि अङ्कलले लगिकन उहाँलाई सम्झाउन थाल्नुभयो, त त हाम्रो खानदानी मान्छे हो, सिख धर्ममा त जन्मेको हो, यो इसाई धर्म येशूलाई पछ्याउनु भनेको त तल्लो जातिहरूलाई पछ्याउने कुरा हो, त फर्की, अब त फर्किनुपर्छ भनिकन उहाँले आफ्नो घरमा लगेकन नि तिजोरी खोल्नुभयो अरे। तिजोरीभित्र गड्डी गड्डी महात्मा गान्धीको टाउको छाप भएको गड्डी गड्डी यस्तो सुन धन सम्पत्तिहरू उहाँले कहिले पनि नदेखेको सम्पूर्ण कुरालाई देखाइकन उहाँले आफ्नो त्यो पगडीलाई उतारिकन आफ्नो भान्जाको पाउमा, साधु सुन्दर सिंहको पाउमा राखिकन उहाँले भन्नुभयो अरे, भान्जा फर्क्यौ तिमी, तिमी छोडिदेऊ यो येशूलाई पछ्याउने कुरामा, तिमी फर्क्यौ भने हाम्रो इज्जत बच्नेछ, हाम्रो खानदानीको नाम चाहिँ रहनेछ र यो सबै धन सम्पत्ति, यो जति पनि धन सम्पत्ति छ यो तिम्रो हुनेछ भनिकन भन्न थाल्नुभएछ। परीक्षा भयो, धन सम्पत्तिको परीक्षा भन्दा पनि आफ्नै मामाले पगडीलाई निकालेर आफ्नो शिरको इज्जतलाई निकालेर पाउमा राखेको छ। बहुत ठुलो परीक्षा भयो, आँखादेखि आँसु बग्यो साधु सुन्दर सिंहको। तर उहाँभित्र एउटै कुरा छ, जुन शान्ति मैले खोज्दै थिएँ त्यो शान्ति येशूले मेरो हृदयमा रोपिसक्नु भएको छ। नो भनिदिनु भयो उहाँले, नाइ भनिदिनु भयो, उहाँले नाइ भनिदिनु भयो। अनि एक दिनको घटना, उहाँलाई घरबाट निकाल्यो, फेरि उहाँ मिसन स्कुलमा जानुभयो, अर्को चर्चतिर जानुभयो अर्को ठाउँमा। अनि त्यहाँ एक ठाउँमा गइकन अब त्यहाँ चर्च घरदेखि सतावट भइसकेपछि उहाँ अर्को ठाउँमा गइसकेपछि त्यो एउटा चर्चमा गएको, चर्चमा मिसन स्कुलमा गएको, मिसन त्यो चर्चमा गएको, त्यहाँ गएर साधु सुन्दर सिंह अब प्रभुसँग इन्काउन्टर खाएको व्यक्ति, प्रभुसँग दर्शन देखेको व्यक्ति, त्यो ज्योतिले हिर्काएको व्यक्ति, उहाँको जीवन फरक थियो। अनि त्यहाँ जाँदै गर्दाखेरि अरू साथीहरू पनि भेटियो, सँगै पढ्दै गर्दा जिउँदै गर्दाखेरि त हेर्दै गर्दाखेरि त सबै नामधारी मात्रै छ। उहाँलाई त्यो कुराले बेचैन भयो अनि उहाँ त्यो ठाउँमा रहन सक्नु भएन अनि फर्केर घरमै जाने निर्णय गर्नुभयो। घरमा जाँदै गर्दाखेरि उहाँको परिवारले सम्झ्यो, वा अब त साधु सुन्दर सिंह फर्केर आएछ, अब यसले मन बदलेछ। तर गएर फेरि त्यही कुरा गर्छ, मसीहकै कुरा गर्छ, येशूमा शान्तिको कुरा गर्छ। त्यो शान्ति जो कुरा मैले खोज्दै थिएँ मैले भेट्टाएँ भनिकन भन्दैछ। अनि त्यसपछि अन्तिम पालि अब परिवारले निर्णय गर्यो, उहाँको बुवाले निर्णय गर्नुभयो अब निकालिदिने। अनि उहाँले भन्नुभयो, भोलि त घरदेखि निस्किनुपर्छ। यो बेलासम्म अझ बप्तिस्मा लिनुभएको छैन है साधु सुन्दर, त घरदेखि निस्किनुपर्छ, त आज अन्तिम भोज रात्रि साँझको डिनर तैँले खा अनि यहीँ सुत, बिहान त ट्रेन चढिकन जानुपर्छ। अनि त्यो साँझ घरदेखि भोलि निस्किनु पर्नेछ, डिनर चाहिँ उहाँले लिनुभयो। बिहान उठ्दै गर्दाखेरि थोरै पैसा उहाँको गोजीमा ट्रेनको भाडा रहेछ परको ठाउँसम्म पास्टरकोमा जानको लागि, इन्डियन पास्टरकोमा जानको लागि। त्यो भाडा तिरिकन उहाँ आफूले लगाएको कपडामा हिँड्नुभयो। जसै उहाँ त्यो पास्टरको घरमा पुग्नुभयो, एकदम सिकिस्त बिरामी हुनुभयो। अनि डक्टर बोलायो त्यहाँनिर। डक्टर आइकन साधु सुन्दर सिंहलाई चेक गर्दै गर्दा, जाँच गर्दै गर्दा उहाँ अब बाँच्न नसक्ने त्यो कुरा चाहिँ डिक्लेयर गरिदियो डक्टरले। त्यो डक्टरले भन्नुभयो, म भोलि आउँछु, दफनको तयारी गर्नु। किन भन्दाखेरि नि आफ्नै परिवारले उहाँलाई हिजो रातिको खानामा विष दिएको रहेछ। अनि त्यो परिवारको इच्छा चाहिँ के रहेछ भन्दाखेरि जाँदा जाँदै ट्रेनमा सकियोस्, ट्रेनमा मरोस् भनिकन परिवारको इच्छा रहेछ। तर जब साधु सुन्दर सिंहलाई त्यो रातमा छटपटी हुँदै थियो, डक्टरले पनि हात उठाइकन गइसकेको थियो। साधु सुन्दर सिंह अन्तिम थोरै मात्रै बल हुँदै गर्दाखेरि डक्टरले त भनेर गएको थियो पास्टरहरूलाई, अब यो भोलि दफनको लागि तयारी गर्नु, भोलि आउँछु, हामी दफन गर्नुपर्छ, संस्कार गर्नुपर्छ।
त्यो साधु सिंहलाई यति पीडा हुँदै गर्दा, थोरै बल हुँदै गर्दाखेरि उहाँलाई एउटा त्यो भित्रदेखि आयो, प्रभु तपाईँले दिएको शान्ति, तपाईँले दिनुभएको मलाई उद्धार र मुक्ति यतिमै सकिनको लागि होइन, धेरै मान्छेलाई तपाईँ येशूको सम्बन्धमा ल्याउनु छ, म बाँच्ने हो, अझै त मर्दिनँ है भनिकन प्रार्थना गर्दै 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 प्रार्थना गर्दै गर्दाखेरि भोलि बिहान भयो, जिउँदै हुनुहुन्छ साधु सुन्दर सिंह। डक्टर आफूले भनेको समयमा आइपुग्यो, अब तयारी गरेर नि त उता अब सकिसक्यो, किन भन्दा विषले त धेरै असर गरिसकेको थियो साधु सुन्दर सिंहलाई। अनि आउँदै गर्दाखेरि हेरेको त साधु सुन्दर सिंह त हिज अलाइभ, उहाँ त जिउँदै हुनुहुन्छ। अनि यो कसरी भयो भनेको डक्टरलाई छक्कै लाग्यो। मैले प्रार्थना गरेँ मेरो मसीह येशू ख्रिस्टसँग। त्यो छक्कै लाग्यो, अनि यो त असम्भव कुरा कसरी भयो? अनि त्यो डक्टरले के गर्यो थाहा छ? नयाँ करारको पुस्तक चाहिँ त्यहाँबाट लिएर गएछ। अनि पढ्दै जाँदाखेरि त त्यो पो विश्वासी भएछ त्यो डक्टर, येशूलाई पछ्याउन थाल्यो। अनि केही समयपछि त्यो त मिसनरी भएर कुन देशमा गइकन प्रभुको सेवकाई गरे अरे। त प्रियहरू, साधु सुन्दर सिंह अब अघि चाहिँ एकपालि शान्तिको खोजीमा गर्ने साधु सुन्दर सिंह अहिले शरीरमा यति धेरै शास्ति हुँदै गर्दाखेरि पनि he is in a peace, एउटा यस्तो शान्तिमा हुनुहुन्छ उहाँ। शरीरले त यातना पाउँदैछ, शास्ति र सतावट पाउँदैछ, तर पनि उहाँभित्र शान्ति छ। त्यो शान्ति चाहिँ येशूले दिनुभयो, त्यो शान्ति येशूले दिनुभयो। अनि उहाँले शक्तिशाली काम गर्नुभयो। नेपालमा आइकन पनि सेवकाई सुसमाचार सुनाउँदै गर्दाखेरि जेलमा राखिदिएछ। अनि एउटा जनावरहरू हाल्ने ठाउँमा जेलमा हालिदिएर अनि जुका चाहिँ त्यहाँभित्र साधु सुन्दर सिंहलाई थुनेको जुका, थुनेकोमा चाहिँ जुका हालिदिएर जुकाले रगतै रगत चुसेर कमजोर बनाउँदै गर्दाखेरि पनि भजन गाएको गाए, प्रशंसा गरेको गरे, आराधना गरेको गरे। अनि नेपालको जेलले चाहिँ के भनेछ, के हो झ्यालखानाले, ए पागल भइसकेर छोड्दै भनेर छोड्दैछ। थुप्रो ठाउँमा उहाँले सेवकाई गर्नुभयो। आज राम्रोसँग तपाईँले हेर्नुहोस्, जो चाहिँ म्यान अफ गड भनिकन जसले परमेश्वरको शक्तिशाली सेवकाई गर्दैछ नि, उसले साधु सुन्दर सिंहलाई चिन्दछ अनि उहाँको गवाहीलाई जान्दछ। अनि उहाँको त्यो सम्बन्ध, येशूसँगको सम्बन्ध त अछट्टै थियो मेरो प्रियहरू। That was crazy relationship with Christ. उहाँको सम्बन्ध नि, येशूसँगको सम्बन्ध यस्तो पगला खालको सम्बन्ध थियो नि, हामीले त बयान पनि गर्न सक्दैन। उहाँले नि महिनामा त 10-12 वटा दर्शन देख्ने अरे। अनि उहाँ जब दर्शन देख्नुहुन्थ्यो, दर्शनमा चाहिँ स्वर्गीय प्राणीहरूसँग, एन्जलसँग, स्वर्गदूतहरूसँग बात गर्दै गरेको हुने। अनि उहाँलाई दर्शन चाहिँ इन्टरप्रेट गर्नुपर्ने, उहाँको भिजनलाई चाहिँ उहाँले जब इन्टरप्रेट गर्दै गर्दाखेरि म बताउन सक्दिनँ, I have no words to explain all those visions. त्यो शब्द नै भेटाउँदिनँ म, न त उर्दूमा भेट्टाउँछु, न त म हिन्दीमा, न त पन्जाबी शब्द भाषामा भेटाउँछु। म त्यो भेट्टाउनु त्यस्तो खालको शक्तिशाली काम साधु सुन्दर सिंहको जीवनमा भयो। उहाँले थुप्रो ठाउँमा परमेश्वरको शक्तिशाली काम गर्नुभयो। उहाँको अचम्मको अनि उद्योगको कुराहरू तपाईँले पुस्तकमा पढ्न सक्नुहुन्छ। त्यो साधु सुन्दर सिंह एउटा यस्तो सम्बन्धमा आउनुभयो नि, जो चाहिँ असाधारण सम्बन्ध थियो, त्यो चाहिँ असाधारण सम्बन्ध थियो। गुफामा सुत्नुपर्ने, उठ्दै गर्दाखेरि त आफ्नो ब्ल्याङ्केटमा त कोब्रा पो सुतिरहेको हुन्थ्यो अरे। गुफामा सुत्न जानुपर्ने, विश्राम गर्न जानुपर्ने, बिहान उठ्दै गर्दा साइडमा त सिंह पो सुतिरहेको हुन्थ्यो। हिँड्दै गर्दाखेरि खुट्टाबाट रगतहरू बग्थ्यो। शान्तिको खोजीमा आएको साधु सुन्दर सिंह संसारले अशान्ति दिँदै गर्दाखेरि पनि ख्रिस्टसँगको एउटा यस्तो सम्बन्धमा बाँधिनु भयो नि, जहाँ सधैँ शान्ति मिल्यो। त मेरो पोइन्ट चाहिँ यहाँ हो मेरो प्रियहरू, यो क्रेजीनेसको रिलेसनसिपमा एउटा व्यक्ति तब मात्र पुग्छ जहाँ त्यसले एउटा झट्का खान्छ, जसले एउटा इन्काउन्टर भेट्छ। Without that encounter, you cannot have such a crazy relationship with Christ. संसारको जति पनि तपाईँहरूले प्रभुको सेवकाई गर्ने, अचम्म तरिकाले, पगला तरिकाले प्रभुको सेवकाई गर्ने, परमेश्वरको त्यो आत्मिक आयमा चल्ने व्यक्तिको हरेक जीवनलाई कोट्याउँदै जानुहोस्, कहीँ न कहीँ एउटा झट्का खाएको छ, एउटा अभिषेक भेट्टाएको छ, एउटा करेन्टले सक गरेको छ। हामी रिलेसनसिप विथ क्राइस्टको कुरा गर्दैछौँ। आज सक्यो मेरो प्रिय, 3 दिन सक्यो, सक्यो 3 दिन, 3 days has been finished. त त्यो क्रेजी रिलेसनसिपमा हामी बन्नु पर्यो नि। आज पनि म बिहान अघि आइकन, योभन्दा अगाडि वचन सेसनमा आइकन पछाडि हेर्दै थिएँ, so many were so much tired, जवानहरू थाकिकन बाहिर अल्यास तल्यास अल्यास पल्यास गर्दै थियो। म भित्र प्रश्न जाग्दै थियो, प्रभु के यो जवानहरू क्रेजी रिलेसनसिपमा बनिसक्यो त? हालेलुया। त तपाईँ र म त्यो क्रेजी रिलेसनसिपमा बनिनको लागि, त्यो पगला खालको सम्बन्धमा आउनको लागि तपाईँ हामीले येशूको झट्का खानुपर्छ। उहाँको के भने इन्काउन्टर भन्छ अङ्ग्रेजीमा नि, नेपालीमा जम्का भेट खानुपर्छ। हालेलुया। त तपाईँहरूलाई आजको यो सेसनमा, अन्तिम फाइनल सेसनमा हामी त्यो इन्काउन्टरमा लैजान चाहन्छौँ, ताकि तपाईँको ख्रिस्टसँगको सम्बन्ध यस्तो पगला बनोस् नि। तयार हुनुहुन्छ कि? हामीले पन्जाबको साधु सुन्दर सिंहको बारेमा हेऱ्यौँ, त हामी बाइबलको साधुको बारेमा हेरौँ। मसँग बाइबल पल्टाउनुहोस्। प्रेरितको पुस्तक 9 अध्यायमा हेरौँ न, एकजना साधुलाई हामी त्यहाँ देख्छौँ। हुन त कतिजनाले भन्छ he was married, तर धेरै बाइबलविदहरूले he was single पनि भन्छ। 11, मैले प्रेरितको पुस्तक कति पो भन्दैछु, 9मा नि, 9मा हामी केही पदहरू मात्रै पढौँ अनि हामी प्रार्थना गरिकन, त्यसको बादमा हामी प्रार्थना गरिकन वचनमा हामी जानेछौँ। म तपाईँहरूसँग गर्दै गरेको कुरा यति नै हो, crazy relationship with Christ. Hallelujah, hallelujah. म एक दुईवटा पदहरू पढ्छु यहाँनिर सबैजनाको लागि। प्रेरितको पुस्तक 9 अध्यायको 1 देखि लिएर पढ्दै जानेछु, 6-7 सम्म म पढ्छु नि है। साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसका सभाघरहरूको नाउँमा पुर्जी मागे। जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। Let me read again. Let me read it again. जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक अल अफ सडन स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, साउल साउल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। आमेन, आमेन। ओके, यहाँनिर हामी अघि हामीले पन्जाबको साधु सुन्दर सिंहको कुरा हेर्दै थियौँ। अहिले हामीले प्रेरितको पुस्तक 9 अध्यायबाट बाइबलको साधु साउलको बारेमा हामी हेर्दैछौँ। बाइबलको पाउल जो चाहिँ पहिला साउल थिए, उनको जीवनलाई हेर्दै गर्दा उनले यति धेरै इसाईहरूलाई चाहिँ खेदो गर्थे, यति धेरै सताउँथे, स्टिफनसलाई मार्दै गर्दा, ढुङ्गाले हिर्काउँदै गर्दा त्यहाँनिर उनी पनि त्यहाँ सहमत थिए। यरूशलेमको मण्डलीमा सतावट ल्याउने मध्येका एक यिनी साउल थिए। तर उनले अब यरूशलेममा मात्रै पुगेन, अब यरूशलेमभन्दा माझी अझै उत्तरतिर, अझै उत्तरतिर दमस्कसतिर, सिरियातिर पनि म त्यहाँ गइकन त्यहाँ भएकोहरूलाई पनि सताउँछु, पकड्छु अनि ल्याउँछु, झ्यालखानामा हालिदिन्छु भनिकन अब उनले त्यो नि कानुनबाट अनुमति पत्र लिइकन उनी जाँदैछन्। जसै उनी दमस्कसको बाटोमा जाँदै थिए, कहाँको बाटो रे, कहाँको बाटो रे? दलदले दह भन्छ क्या, दहको बाटो त होइन नि, कहाँको? दह चोकको। दमस्कसको बाटोमा जाँदै गर्दाखेरि अचानकै, वचनले भन्छ अचानकै एउटा ज्योति चम्क्यो। भन्नु त, एउटा ज्योति चम्क्यो भन्नु त, कतिवटा, कतिवटा, कतिवटा के चम्क्यो? साधु सुन्दर सिंहको जीवनमा पनि कोठामा चाहिँ के के चम्केको थियो? This is my point. के अरे, के चम्केको थियो अरे? अनि जब यो साउलको अगाडि त्यो ज्योति चम्क्यो नि, त्यो ज्योति चम्किँदै गर्दाखेरि साउल ढले। अनि साउलले भन्छन्, होइन हौ, तपाईँ को हुनुहुन्छ यस्तो खालको ज्योति? किन यस्तो चम्केको यो ज्योति? मेरो आँखा बन्द भयो, के गर्न खोजेको, तपाईँ को हुनुहुन्छ? येशूले भन्नुभयो, म येशू हुँ, तिमी किन मलाई सताउँछौ? जाऊ, अब तिमीले के गर्नुपर्छ म तिमीलाई सिकाउँछु। त्यसपछि उनी गए, गइकन एकजना व्यक्ति आइकन उनको लागि प्रार्थना गरिदिए। 3 दिनको पछाडि आँखाबाट चेप्रा चेप्रा निस्क्यो, उनले देख्ने भए। त्यसपछि तल गइकन जब हामी यो 9 अध्यायको तलतिर हामी हेर्छौँ नि, तल 9 अध्यायको 21-22तिर हेऱ्यो भने नि, तिनले नि त्यहाँ अघि त पक्र्न गएको थिए, येशूलाई पछ्याउने विश्वासीलाई पक्र्न गएको थिए। अब त्यो उनले चाहिँ के गर्न थाले? प्रचार गर्न थाले। उनले भन्न थाले येशू नै मुक्तिदाता अनि येशू नै ख्रीष्ट हुनुहुन्छ भनिकन उनले प्रचार गर्न थाले। त्यति मात्रै होइन, साउल चाहिँ पछि पावल भए। पावल भइसकेपछि उनको जीवनमा यस्तो खालको येशूसँगको क्रेजी खालको रिलेसनसिप स्थापित भयो। उनले भन्छन्, म क्रुसमा टाँगिएको छु। गलाती 2:20 हुनुपर्छ। के अरे म क्रुसमा टाँगिए, ख्रीष्ट जिउनुहुन्छ। फिलिप्पी 1:21 हुनुपर्छ। उनले भन्छन्, म जिउनु चाहिँ ख्रीष्टको लागि हो, तर म मर्नु चाहिँ मेरो लागि लाभ हो। यही प्रेरितको पुस्तकमा हामीले पल्टाउँदै गएको पछाडि 20 अध्यायतिर हुनुपर्छ। त्यहाँनिर पावलले 20 अध्यायको 22, 23, 24तिर भने, म आफ्नो जीवनलाई कुनै पनि मूल्यको ठान्दिनँ, एउटा कुरा मात्रै मैले चाहना गर्छु, येशू ख्रीष्टबाट पाएको दौडलाई म पुरा गर्न सकौँ। किन भन्दाखेरि म ख्रीष्टसँग क्रेजी रिलेसनसिपमा छु। पावल जस्तो बाइबलमा ख्रीष्टसँगको त्यो क्रेजी खालको रिलेसनसिपमा भएको अर्को सन्त तपाईँले बिरलै भेट्टाउनुहुन्छ। अनि मेरो प्रश्न, आखिर केले चाहिँ पावललाई यस्तो खालको क्रेजी रिलेसनसिपमा येशूसँग बाँध्यो त? केले बाँध्यो? एउटा ज्योतिले। केले बाँध्यो रे? एउटा ज्योतिले, जो चाहिँ दमस्कसको बाटोमा चम्क्यो। एउटा ज्योतिले, येशूसँगको जम्का भेटले, वान क्लिकले, वान टचले एभ्रिथिङलाई टर्न आउट गर्यो, अपसाइड डाउन बनाइदियो। हो, पावलको जस्तो येशूसँगको सम्बन्ध, जसले पावलले भन्छन्, मलाई पछ्याउ, मेरो देखासिकी गर। बाइबलमा दुईजना व्यक्तिले मात्रै मेरो देखासिकी गर भनिकन भनेको छ भनिकन हामी पाउँछौँ। एकजना ख्रीष्ट स्वयंले भन्नुभयो, अर्को पावलले भने। येशूसँग यस्तो क्रेजी सम्बन्धमा पावल बसे नि, अनि उनी अब भन्न सक्छन्, इमिटेट मी, मेरो देखासिकी गर। अब आँट गर्नु पऱ्यो हामीले पनि, मेरो देखासिकी गर्ने हो भनिकन भन्नको लागि। तर तपाईँ र मैले मेरो देखासिकी गर्ने हो है भन्नको लागि ख्रीष्टसँगको त्यो क्रेजी रिलेसनसिपमा हुनुपर्छ। पावलको जीवन अचम्मको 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 थियो। तेस्रो सम्म स्वर्गसम्म उनी पुगे। मैले बताउन नहुने, मैले दोस्रो त त्यहाँ देखेँ भनेर पावलले भन्छन्। उनले सबै नयाँ करारको आधाभन्दा बढी पुस्तक चाहिँ उनले लेखे। उनको जीवनमा उपवास थियो, उनको जीवनमा मरेकोहरू चाहिँ बिउतन्थे, उनको जीवनमा असाधारण कामहरू हुन्थ्यो। पावललाई छुवाएर रुमालमा लगेर जाँदै गर्दा मानिसहरू निको हुन्थे। ओ, त्यो सच अचम्मको अनि उद्रेकको कुरा। यस्तो सम्बन्धमा पावल बाँधिए। तर त्यसको सुरुवाती, what was the starting point and what was the beginning? मेरो फोकस त त्यहाँ हो। केले उनलाई त्यसरी बनायो रे? केले बनायो रे पावललाई यसरी? एउटा ज्योति भन्नु त, ख्रीष्टको इन्काउन्टर भन्नु त, a single encounter, one encounter. थाहा छ, मेरो प्रश्न यो हो, मेरो प्रियहरू, के तपाईँहरूसँग त्यो इन्काउन्टर छ? के तपाईँले त्यो इन्काउन्टर खानुभयो? के त्यो इन्काउन्टरको झट्का भेट्नुभयो? जसले त्यो एउटा ज्योतिलाई भेट्यो, त्यो इन्काउन्टर खायो, ख्रीष्टसँग सम्बन्धमा आयो, उनीहरूको जीवनले संसारलाई उल्टापल्टा पारिदियो। थाहा छ, हाम्रो जीवन चाहिँ किन त्यो खालको क्रेजिनेसमा जाँदैन भन्दाखेरि नि, नयाँ वर्ष आउँदै गर्दाखेरि म यो वर्ष यो गर्छु, यो गर्छु भनिकन 5 दिन गर्छ, छैटौँ दिनबाट हामी के गर्छौँ? बिर्सी पठाउँछौँ। अझ आज हाम्रो सम्बन्ध चाहिँ के छ भन्दाखेरि, यहाँ चाहिँ म प्रभु तपाईँको लागि जिउँछु, यस्तो सम्बन्धमा म आएँ कि अब नि अब कुरै छोडिदिनु न। अनि यहाँबाट गेटबाट निस्किने गर्दाखेरि त के को ख्रीष्टसँग सम्बन्ध छँदैछ? फेरि पहिलाको सम्बन्ध, गोटी खाने हो कि ट्याटु हान्ने हो कि टिकटकमा रमाउने हो कि? वान इन्काउन्टर, एउटा ज्योति, त्यो ज्योति नभेटेसम्म येशू ख्रीष्टसँगको अक्लापनको सम्बन्धमा आउँछु भनेको मैले पत्याउँदिनँ। तपाईँ कमन रिलेसनसिपमा तपाईँ बस्न सक्नुहुन्छ येशूसँग, तर क्रेजीनेसको रिलेसनसिपमा जानुको लागि तपाईँले त्यो एउटा ज्योति भेट्नुपर्छ, त्यो एउटा इन्काउन्टर खानुपर्छ। थाहा छ, छिटै हामी प्रार्थनामा गइहाल्नेछौँ। चेलाहरू, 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 चेलाहरू भन्नु त, चेलाहरू येशूसँग कति वर्ष हिँड्यो सँगसँगै थाहा छ? 3 वर्ष, 3.5 वर्ष। येशूसँगै खायो, येशूसँगै सोयो, येशूसँगै बात मार्यो, येशूको साथमा ढल्क्यो। अरे वाह, how many years? 3देखि 3.5 वर्ष। कतिले 3.5 वर्ष भन्छ होला, कति 3 वर्ष। सँगसँगै सँगै उठ्थ्यो उनीहरू, डुङ्गामा सँगै चढ्थ्यो, भूतहरू सँगै निकाल्थ्यो। येशूले प्रचार गरेको उनीहरूले सुन्यो। डाँडाको उपदेशमा चेलाहरू त्यही थियो। येशूको रूप परिवर्तन हुँदै गर्दाखेरि चेलाहरू त्यहाँ थियो। येशूको प्रार्थनामा उहाँको पसिना चाहिँ रगत जस्तो बग्दै गर्दाखेरि चेलाहरू त्यही थियो। सबै रोगीहरूलाई निको पार्दै गर्दा चेलाहरू त्यही थियो। चेलाको गोडा धुँदा चेलाहरू त्यही थियो। यहूदा इस्करियोतले पक्राउ गर्दै येशूलाई पक्राउ गर्दै गर्दा चेलाहरू त्यही थियो। कति उनीहरूले वचन सुन्यो सुन्यो, येशूबाट तालिम कति लियो लियो। पत्रुसले के भने? प्रभु मेरो ज्यान गए पनि म तपाईँलाई छोड्दिनँ, इन्कार गर्दिनँ, त्याग्दिनँ। त के भयो थाहा छ? भाले बाँच्नु अगाडि how many times he rejected? 3 times. कति पालि रे? चेलाहरू ओहो 3.5 वर्षसम्म, 3 वर्षसम्म त भयङ्कर भइसक्यो होला, अब शक्तिशाली भइसक्यो होला, अब येशूसँगको सम्बन्ध त यस्तो भइसक्यो होला, अब कुनै कुराले पनि छुट्याउन सक्दैन होला भनिकन भनेको त येशू ख्रीष्ट क्रुसमा जानुभयो। अनि क्रुसमा मरिसकेपछि त यूहन्नाको पुस्तक 20 अध्यायतिर, 20:21तिर, एक 20 यहाँनिर तपाईँहरूले यूहन्नाको पुस्तकमा पढ्नुभयो भने नि कस्तो गजबको कुरा लेखेको छ। यूहन्ना 20 अध्यायको तलतिर हेर्नुभयो भने नि 20:21 अध्यायतिर 21को त्यहाँ के लेखेको छ भन्दाखेरि नि पत्रुसले के गर्दैछन् थाहा छ? हेलो साथीहरू, चेलाहरू छ त्यहाँ, चेलाहरू सबैजना चेलाहरू छ, 7जना चेला भनेको छ। पत्रुसले के भने अरे? हेलो साथीहरू, हेलो हेलो साथीहरू, साथिनीहरू, यताको साथीहरू। पत्रुसले के भन्दैछ? म त मछली मार्ने जा रहा हूँ। के अरे, के अरे? जाल हान्न जाँदैछु है। के गर्न जाँदैछु रे? जाल हान्न जाँदैछु। अरू पनि चेलाहरू थियो नि त। हेलो पत्रुसज्यू, my friend Peter, तपाईँ फिसिङ गर्न जाने, हामी चाहिँ यहाँ चाहिँ के गर्नु बस्नु, चलो हामी पनि चल्छौँ, चलो चल्ते हैं। गयो सातैजना। कहाँ गयो अरे? माछा मार्न। तर दुःखको कुरो त्यो रातभरि उनीहरूले केही पनि पाएन। त यो येशूसँग सम्बन्धमा भएकोहरूले के गर्दैछ? पुरानै पेसामा। केमा रे? पुरानै पेसामा। पहिला पनि प्रभुले माछा मार्दै गर्दा ए आइज, ओइ ऊ पुछा गर, म तँलाई मानिसहरूको मछुवा बनाउनेछु। 3.5 सम्म, 3 वर्षसम्म तालिम पायो, पायो कि पाएन? वचन सुन्यो, शिक्षा पायो, सँगै यीशुसँग खाएको हो, आश्चर्य कर्म गरेको पनि देखेको हो। विदिन फ्यु डेज, केही दिन बित्दा नबित्दै ख्रिस्टसँगको सम्बन्ध उनले के गरिदियो? लात हानिदियो। के हानिदियो रे? किक हानिदियो। अब त के गर्दैछ? माछा मार्न पो जाँदैछ। Where is the relationship with Christ? चेलाहरूको त्यो सम्बन्ध खोइ खोइ किन चेलाहरू ख्रिस्टसँगको त्यो क्रेजी रिलेसनसिपमा आउन सकेन? आज बिहान प्रार्थना गर्दै थिएँ अनि यो कुरा त मेरो मनमा खेल्यो कि 3.5 वर्षसँगै तालिम पायो, वचन सुन्यो प्रियहरू, येशूको मुखबाट उनीहरूले वचन सुन्यो। चेलामध्ये कतिजनाले त्यही वचन यहाँ लेखे, तर पनि नि त्यो सम्बन्धलाई उनीहरूले सम्बन्ध विच्छेद बनाइदिए। केही दिनभित्रै पहिलेको पेसामा फर्क्यो उनीहरू, संसारमा फर्क्यो भनेको हामी अहिले गइकन संसारमा फर्केको जस्तो। तर एउटा दिन आयो, एउटा दिन आयो भन्नु त, तर एउटा दिन आयो एउटा ज्योति चम्किने दिन आयो चेलाहरूको लागि पनि। भन्नु त,
एउटा ज्योति चम्किने दिन आयो।
चेलाहरूको लागि पनि
चेलाहरूको लागि पनि एउटा ज्योति चम्किने दिन आयो।
एउटा ज्योति चम्किने दिन आयो। येशू ख्रिस्ट बौरी उठ्नुभयो, चेलाहरूसँग देखा पर्नुभयो। 40 दिन 40 रातसम्म त्यहाँ मानिसहरूसँग, सयौँ मानिसहरूसँग देखा पर्नुभयो भने प्रभु येशू माथि स्वर्गमा चढी जानुभयो। प्रभुले भन्नुभयो, तिमीहरू कतै नजानु, यरूशलेममा बसिराख्नु, एउटा ज्योति आउँदैछ। के आउँदैछ अरे? एउटा ज्योति आउँदैछ। अनि उनीहरू माथिल्लो कोठामा बसिकन 120 जना भेला भएर बसिराखेको थियो। यो अघि माछा मार्न जाने, फेरि 3.5 वर्ष 3 वर्षसम्म तालिम पाएर, शिक्षा पाएर, सँगै मजा गरेर, रमाइलो गरेर फेरि आफ्नै ठाउँमा फर्केकोहरूलाई प्रभुले भन्नुभयो, एउटा ज्योति आउनेछ। अनि त्यसपछि उनीहरूले माथिल्लो कोठामा गइकन उनीहरू बस्दै थियो, प्रार्थना गर्दै थियो। बाइबलले भन्छ माथिल्लो कोठामा उनीहरू 120 जना भेला भएको थियो, प्रार्थना गर्दै थियो। जब पेन्तिकोसको दिन आयो, के आयो रे? जब पेन्तिकोसको दिन आयो, प्रेरित 2 अध्यायमा जब पेन्तिकोसको दिन आयो, त्यहाँ एउटा ज्योति आयो। भन्नु त मसँग, जब पेन्तिकोसको दिन आयो, जब पेन्तिकोसको दिन आयो, त्यहाँ एउटा ज्योति आयो, त्यहाँ एउटा ज्योति आयो। त्यो ज्योति एकछिन सुन्दा, त्यो ज्योति आइसकेपछि के भयो थाहा छ? मानिसहरूको शिरमाथि आगोको जिब्रो जस्तो पर्न थाल्यो भने त्यो 120 जना सबैजनाले अन्य भाषा बोल्न थाल्यो। अन्य भाषा बोलिसकेपछि के भयो? पत्रुस त्यहाँ भिडमा खडा भइकन उनले प्रचार गर्न थाले। पत्रुसले प्रचार गर्न थालेपछि 3000 मानिसहरू चाहिँ येशू ख्रिस्टमा आयो। अनि त्यसपछि त्यो सबैजना 12 जना चेलामध्ये एकजना त यहुदा इस्करियोत धोका दिने, त्यो त मरिगयो आफै फाँसी लगाएर। तर अरू सबै 11 जना चेलाहरू यूहन्ना बाहेक सबैको मृत्युको अवस्थालाई हेऱ्यो भने बाइबलविदहरूले यो कुरा भन्छ कि सबैलाई हत्या गरियो। थोमस चाहिँ इन्डियाको चेन्नाईमा आइकन मरेको रहेछन्। उनलाई घिसार्दै गर्दाखेरि रथमा कि केमा घोडामा घिसार्दै गर्दाखेरि उनको छाला चाहिँ पुरा पिल्सिएको थियो अरे। चेन्नाईबाट शक्तिशाली सेना प्रभुका जनहरू खडा भए। सबैजना अब अघिसम्म आफ्नो पेसामा फर्केका चेलाहरू अब ख्रिस्टसँग एउटा यस्तो सम्बन्धमा, क्रेजी रिलेसनसिपमा आए जब पेन्तिकोसको दिनमा एउटा ज्योति चम्क्यो। अघि 3.5 वर्ष 3 वर्षसम्म बदल्न नसकेको कुरा, सम्बन्धमा स्थापित त्यो नै इस्ट्याब्लिस गर्न नसकेको, स्टेबल हुन नसकेको कुरालाई जब पेन्तिकोसको दिन आयो, एउटा ज्योति चम्क्यो नि, त्यो ज्योतिले चेलाहरूलाई चेन्ज गरिदियो। त्यसपछि उनीहरूको जीवन, उनीहरूको बसाइ, उनीहरूको हिँडाइ ख्रिस्टसँग क्रेजी भयो। हालेलुया। सबै त्यसपछि अचम्मको सम्बन्धमा उनीहरू जिउन थाले। अनि त्यो सम्बन्धको कारणले गर्दा आज हामीसँग सुसमाचार आइपुग्यो, हामीसँग सुसमाचार आइपुग्यो। त यहाँनिर मैले भन्दै गरेको कुरा यो हो मेरो प्रियहरू, त्यो एउटा ज्योति, त्यो एउटा प्रकाशले, एउटा चमकले, एउटा अभिषेकले, एउटा इन्काउन्टरले तपाईँलाई जबसम्म हिर्काउँदैन, तपाईँ कमन मात्रै हुनुहुन्छ। घरि माछा मार्ने, घरि प्रभुको सेवा गर्ने, फेरि माछा मार्ने। वर्षमा कति हजारले सेवकाईबाट हात उठाउँछ थाहा छ? डाटा हेऱ्यो भने डरलाग्दो छ। कतिजनाले सेवकाई छोड्छ थाहा छ? किन? क्रेजिनेसको रिलेसनसिपमा छैन नि त, क्रेजिनेसको रिलेसनसिपमा छैन नि त। जब हामी क्रेजी येशूसँगको त्यो क्रेजी रिलेसनसिपमा आउँछौँ नि, हामी पावलले भने जस्तो भन्न सक्छौँ, अरे ओ उचाइ, ओ गहिराई, ए समुद्र, ए पहाड, ए मृत्यु, ए नग्नता, अभाव, गति कमी, सतावट, सङ्कष्ट, ओ मृत्यु, तैँले मलाई यो सम्बन्धबाट अलग गर्न सक्दैनस्। हालेलुया, हालेलुया। अनि हामीलाई अझ ख्रिस्टको सम्बन्धमा बस्नमा, ख्रिस्टको सम्बन्ध नाम मात्रको सम्बन्धमा बस्नु चाहिँ ठुलो कुरा होइन। आज हामी यहाँ आएको छौँ नि, हामी सबैले ख्रिस्टको सम्बन्धमा छौँ भनिकन आएका छौँ। तर in the midst of यति हन्ड्रेड्स अफ युथ्स, त्यो क्रेजी सम्बन्धमा बस्ने चाहिँ को छ त? अनि त्यो क्रेजी सम्बन्धमा बस्नको लागि यो आखिरी दिनमा गाह्रो समय छ भनिकन वचनले भन्छ। गाह्रो समयहरू आउँदैछ भनिकन वचनले भन्छ। आखिरी दिनमा जसले म ख्रिस्टसँग त्यो सम्बन्ध, एउटा पक्लापनको सम्बन्धमा बस्न चाहन्छु भन्छ नि, उनीहरूको लागि बहुतै गाह्रो आउँछ भनिकन तिमोथीको पुस्तकले भन्छ। एट the same time परमेश्वरको वचनले यो पनि भन्छ, आखिरी दिनमा पवित्र आत्माले यस्तो गरिकन काम गर्नुहुनेछ। आखिरी दिनमा म मेरो आत्मा चाहिँ खनाउनेछु भनिकन परमेश्वरले त्यो पनि प्रतिज्ञा गर्नुभएको छ। यो अन्तिम दिनको पेरल टाइममा, एकदमै पर्सिक्युसनको टाइममा पवित्र आत्माको खनाइ, पवित्र आत्माको अभिषेक अनि त्यो ज्योतिको चमक हाम्रो लागि प्रिभिलेज भएको छ। अनि हामीलाई पवित्र आत्माले, परमेश्वरले यो समयमा भन्नुभएको कुरा, म तिम्रो लागि नै त्यो ज्योति जहिले पनि तिम्रो लागि म चम्काउन सक्छु। तिमीलाई त्यो ज्योतिले जतिखेर पनि तिमीलाई खिच्न सक्छ, तिमीलाई बाँध्न सक्छ, तिमीलाई इन्काउन्टर दिन सक्छ भनिकन प्रभुले भन्नुहुन्छ। डरलाग्दो समय छ, हामीले त्यो कुरा मान्छौँ, तर त्यसको साथसाथै पवित्र आत्माले आफ्नो काम गर्दै हुनुहुन्छ। उहाँको अभिषेक बग्नको लागि, उहाँको सामर्थ्य, उहाँको इन्काउन्टरले हामीलाई बाँध्नको लागि पवित्र आत्मा जहिले पनि रेडी हुनुहुन्छ। आखिरी समयमा परमेश्वरको वचनले भनेको कुरा, म मेरो आत्मा सबैमाथि खलाउनेछु। तर आज प्रश्न यो हो कि पवित्र आत्मा नखन्याइएर पनि के हामी यो प्रभुसँगको, ख्रिस्टसँगको क्रेजी रिलेसनसिपमा जान सक्दैनौँ त? मलाई सोध्नुभयो भने म भन्छु, सकिँदैन। तपाईँ 2 दिन, 2 महिना, 2 वर्ष ख्रिस्टसँग जिउन सक्नुहुन्छ, तर तेस्रो वर्षमा तपाईँ फेरि फर्केर माछा मार्दै गरेको भेटाउनुहुनेछ। तर जब तपाईँले ख्रिस्टसँग एउटा इन्काउन्टर भेट्नुहुन्छ नि, साधु सुन्दर सिंहलाई केले पागल बनायो? त्यो एउटा इन्काउन्टरले। साउललाई केले पागल बनायो? त्यो एउटा इन्काउन्टरले। त आज यहाँबाट तपाईँहरू जाँदै गर्दाखेरि तपाईँले थुप्रो शिक्षाहरू सुन्नुभएको छ, बहुतै कुछ असल कुराहरू तपाईँले पक्र्नु भएको छ, त्यसलाई स्टोर गर्नुहोस्। तर यहाँबाट जानुभन्दा अगाडि एउटा इन्काउन्टर लिइकन, एउटा अनोइन्टिङ लिइकन जानुहोस् भनिकन हाम्रो प्रार्थना हो। अनि त्यो इन्काउन्टरले, त्यो अभिषेकले, त्यो जम्का भेटले, त्यो लाइटले, त्यो प्रकाशले, त्यो चमकले तपाईँलाई ख्रिस्टसँग एउटा क्रेजी रिलेसनसिपमा लैजान्छ। अनि थाहा छ किन हामी ख्रिस्टसँग सम्बन्धमा आउँछौँ? जब हामी ख्रिस्टसँग सम्बन्धमा आउँछौँ नि, हामीले अरूलाई ख्रिस्टसँगको सम्बन्धमा ल्याउन थाल्छौँ।